मन्त्रालयले स्थानीय तहहरूको क्षमताको मूल्याङ्कन भनौँ न, स्थानीय तहको शासकीय अवस्था कस्तो छ भनेर त्यसको स्वमूल्याङ्कन गर्ने एउटा विधि जुन लिजा भन्छौँ हामी होइन, त्यो इन्स्टिट्युसनल क्यापेसिटीको चाहिँ सेल्फ एसेसमेन्ट हो त्यो। र त्यो एसेसमेन्टमा चाहिँ हामीले सेवा प्रवाहभित्र चाहिँ शिक्षा क्षेत्रको कुराहरू त्यसमा राखेका छौँ। विशेष गरेर शिक्षामा हामी सबैलाई थाहा छ विद्यार्थीहरू कति स्कुलमा इनरोल भए र ती विद्यार्थीहरू कति त्यहाँ चाहिँ रहे अनि ड्रप आउट कति भए भन्ने कुराले चाहिँ विद्यार्थीहरू स्कुलमा रहन्छन् र त्यहाँ पढ्छन् भन्ने एउटा स्याडो इन्डिकेटर कायम गर्ने भएको हुनाले त्यो एउटा इन्डिकेटर हामीले राखेर त्यहाँ बसेका छौँ, अहिले गरिरहेका छौँ होइन। अब पछिल्लो समय चाहिँ त्यो लिजामा भएका 100वटा इन्डिकेटरहरू अनि त्यो बाहेक अरू हामीसँग एलइडी, एफआरए भन्ने पनि अरू प्रणालीहरू छन्। ती धेरैवटा प्रणाली भए भनेर त्यो प्रणालीलाई चाहिँ एउटै ठाउँमा मर्ज गरेर एउटै विधि बनाउने भन्ने कुरामा अहिले मन्त्रालयले सोच बनाएको छ र त्यो अनुसार हामी होमवर्क गरिरहेका छौँ। त्यस्तो हुँदाखेरि चाहिँ अहिले यो क्षमता विकास भनौँ न, यो संस्थागत क्षमताको मूल्याङ्कनबाट अझ अगाडि गएर आउटपुट लेभलमा पनि होइन, प्रतिफलमा कस्तो रह्यो त, विद्यार्थीहरू एडमिसन त भए तर त्यसले कति सिके अथवा त्यसले उनीहरूको आफ्नो क्षमतामा कति उन्नति भयो, त्यसले उनीहरूको चाहिँ आय वृद्धिमा कस्तो भयो भन्ने खालको पनि इन्डिकेटरहरू राखेर जानुपर्छ कि रिजल्ट इन्डिकेटर, आउटकमको इन्डिकेटर भन्ने हिसाबले पनि छलफल भइरहेछ। सम्भवतः त्यो कुराहरू पनि हामीले राख्छौँ। अर्को चाहिँ स्कुलमा जुन हामी विद्यालयहरू सञ्चालन गरिरहेका छौँ, स्थानीय तहसँग अहिले विद्यालयहरू जुन एट्याच भएका छन् तिनीहरूलाई हामीले चाहिँ बालमैत्री संस्थाको रूपमा कसरी हामीले बालमैत्री शासन व्यवस्था भनेर जुन अहिले अभियानको रूपमा चलाइरहेका छौँ त्यसलाई एउटा स्कुल चाहिँ एउटा मुख्य केन्द्र, मुख्य स्थान स्थल भएको हुनाले स्कुललाई त्यो आँखाबाट पनि अगाडि बढाउन खोजिरहेका छौँ। त्यो हिसाबले हामीले अब लिजा लगायतका हाम्रा शासकीय जुन अभ्यासहरू अभियानहरू छन् त्यसलाई चाहिँ त्यो मोडालिटीबाट अलिकति फड्को मारेर आउटपुट लेभलमा जाने कि भन्ने हिसाबले छलफल भइरहेको छ। सम्भवतः हामी 2-3 महिनाभित्रमा त्यसको केही खाका चाहिँ तयार गर्दैछौँ। स्थानीय तहको संविधानले जुन 23वटा अधिकारहरू दिएको छ त्यो मध्ये यो शिक्षा स्वास्थ्यका अधिकारहरू रहेका छन् र शिक्षामा विशेष गरेर आधारभूत विद्यालय, आधारभूत शिक्षाको कुरा जुन गर्छ त्यसको लागि चाहिँ हामीले शिक्षा मन्त्रालयसँग र स्थानीय तहहरूसँग अनि स्थानीय तहका सङ्घ महासङ्घ जो सरकारवालाहरू हुनुहुन्छ उहाँहरूसँगको छलफलमा हामीले तयार गर्छौँ। त्यस्तै गर्दा हामीले प्रदेशका निकायहरूसँग छलफल गर्छौँ र यसले चाहिँ एउटा खाका तयार गर्छ।